महासमरका यात्रीहरूको सहयात्री आमूल परिवर्तन र निष्पक्षताको भाग प्राणमञ्च मिडियामा आदरणीय दिग्गज एवं प्रिय दर्शक महानुभावहरूमा न्यानो अभिवादन। पञ्चायतकालदेखि माडी क्षेत्रका हजारौं हेक्टर कृषियोग्य जमिनको सिँचाइ प्रयोजनार्थ सुरु गरिएको लुङ्ग्रीमाडी सिँचाइ आयोजना झन्डै 4 दशकदेखि राज्यको 42 करोड बढी खर्च भइसकेपछि निर्माणको अन्तिम चरणमा आएर विगत एक दशकदेखि यो महत्त्वपूर्ण परियोजना अलपत्र अवस्थामा छ। राज्यको यति ठूलो रकम खर्च गरेर किसानका खेतबारीमा सिँचाइ गरी कृषि क्षेत्रलाई नयाँ उचाइ दिने राज्यको योजना र सिँचाइ सहजताले कृषिमा फड्को मार्ने आम कृषकको सपना तुषारापात भएसँगै अब यो योजनाको भग्नावशेष मात्रै देख्न सकिन्छ। हरेक राजनीतिक दलको चुनावी नारा बनेको यो महत्त्वपूर्ण परियोजनामा राज्य लामो समयदेखि उदासीन बनेपछि यहाँका सयौं हेक्टर कृषियोग्य जमिन अहिले सुक्खा र बन्जर बनिरहेका छन्। सिँचाइ आउला र आफ्ना पाखा पखेरीमा हरियाली छाउला भन्ने माडीवासीको सपनामाथि राज्य प्रशासनले कुठाराघात गरेसँगै यहाँका जनतामा निराशा र आक्रोश छाएको छ। यसै सन्दर्भमा मृत पराय बनेको तर बेला बखत अझै पनि केरकार चलिरहने यो परियोजनाको विषयमा सो क्षेत्रका सामाजिक अगुवा विष्णु बहादुर रावतको संक्षिप्त प्रतिक्रियालाई हामीले यहाँ प्रस्तुत गरेका छौँ। कृपया हाम्रो सामग्री अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।
पहिला वर्षा लगभग लगभग भरपर्दो थियो। त्यति बेला हामी यो हाम्रो 205 मुरी खेत सम्पूर्ण खेत हामीले आजभोलिसम्म रोपाइँ गरेर सक्यौँ। तर अहिले अब बर्सातको कमी, मानिसको बस्तीको कारण पनि अब धेरै पानी खर्च भएको कारणले यहाँ चाहिँ अहिलेसम्म धेरैजसो आधा जति खेतहरू बाँझै रहेछ। र हामी एउटा कृषक भन्ने मान्छेहरू, कृषिमा आधारित मान्छेहरूलाई अब अहिले जीविको उपार्जनको निमित्त धेरै समस्या परेको छ। र हामीले यसको विकल्पको रूपमा नहर पनि हामीले सुचारू गरेका हो। नहरमा पनि म सुरुदेखि नै त्यसको समितिमा बसेर, उपसमितिमा बसेर अथवा समितिमा बसेर मैले धेरै काम गरेँ। के अरे धरोटी रकम जम्मा गर्नेदेखि यहाँको उपभोक्ता समिति परिचालन गर्ने सम्मका कामहरू गरेँ। नहरले अब यद्यपि त्यो द्वन्द्वकालमा पनि हामीले नहरलाई सुचारू गर्न के अरे विभिन्न समन्वयकारी भूमिकाको कारण हामी सफल भयौँ। तर हालसम्म नहरको अब कार्य जुन भएको छ त्यो भइरहँदा पनि नहर सञ्चालन गर्ने लास्ट समयमा त्यसलाई अलिकति राज्यले भनौँ अथवा उपभोक्ता समितिले चासो नदिँदा अहिले हाम्रो यहाँ एक किसिमले यो हाम्रो सुन्दर बस्ती अब कृषिको दृष्टिकोणले अब एकदम कृषि गर्ने मान्छेहरू अब निराश हुँदै जाने र अब हाम्रो यो कृषि क्षेत्रलाई अब व्यवस्था गर्दै जाने।